सबै आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि मेरो तर्फबाट केही भिडियो महत्त्वपूर्ण भिडियोहरू ल्याएर आएको छु। अनि अहिलेको नेपालको स्थितिमा धेरै मानिसहरू आफ्नो देश छोडेर जाने बाध्य भएको छन् है। केही महिना अगाडि म जब नेपालमा थिएँ, भ्याकेसनमा थिएँ, अनि केही डकुमेन्टहरू बनाउनु पर्ने थियो। अनि त्यो डकुमेन्टको लागि चाहिँ म चाहिँ परराष्ट्र मन्त्रालयको जुन राजस्व विभाग भनेको रहेछ त्यहाँनिर गएको थिएँ। अनि परराष्ट्र मन्त्रालय अन्तर्गतको त्यो एउटा त्यो कार्यालय रहेछ। अब यति धेरै एउटा हुन्छ नि प्रोसेस रहेछ कि अब त्यो कुरा चाहिँ अब हेर्ने हो भने सामान्य कुराहरू चाहिँ यति मात्रै हो कि त्यो एउटा छाप लगाउनको लागि मात्रै पनि मानिसले दिनभरि लाइनमा कुर्नु पर्ने रहेछ कि। अब तर त्यो कुरा चाहिँ अब जब मैले भोगेँ होइन, अनि जब मैले त्यो एउटा छापको लागि चाहिँ जब मैले आफ्नो वडाबाट सुरु गरेको होइन प्रक्रियाहरू वडाबाट आफ्नो गाउँ वडा कार्यालय, त्यसपछि आफ्नो गाउँपालिका होइन, त्यहाँनिर पनि अब समय 2 दिन खर्च, त्यसपछि अब हामी त एउटा उत्पत्तिका भन्दा बाहिर भएको व्यक्तिहरू होइन, त्यसपछि त्यो फेरि काठमाडौँ आउनु त्यो होइन, अब त्यो समय खर्च होइन, त्यसपछि त्यहाँ आएर अब बस्नु, त्यसपछि होइन हरेक चिज सबै कुराले गर्दा कति वेस्ट समय जान्छ, कति होइन एउटा पैसा नभएको व्यक्तिलाई पनि कति गाह्रो हुन्छ। र तपाईँको बिचमा एउटा मैले देखेको केही महत्त्वपूर्ण कुराहरू भन्न चाहन्छु। भिडियोलाई अलि लामो भए पनि हेरिदिनु होला, किनभने एउटा महत्त्वपूर्ण कुराहरू छ, नेपालमा कस्तो स्थिति छ भन्ने कुराहरू चाहिँ म अलिकति तपाईँको बिचमा भन्न चाहन्छु। जब म काठमाडौँ आएँ त्यस पछाडि यो अप्रिलको समय थियो, जुन चैत फागुनको यस्तै लास्टतिर। अनि त्यो ठाउँमा जब मैले जुन परराष्ट्र मन्त्रालयको त्यो विभागमा आइसके पछाडि मैले त्यहाँनिर छाप लगाउनु पर्ने थियो। अनि मैले जब मलाई थाहा थिएन कसरी जाने होइन, त्यसपछि म त्यसको लोकेसन ट्र्याक गरेँ, त्यसपछि त्यहाँ ठाउँमा पुगेँ। पुगेपछि अनि त्यहाँ हेरेँ यति धेरै मानिसहरू, यति धेरै मानिसहरू, सबैजना एउटा के प्रक्रियामा को लागि आएको रहेछ। मैले यसो हेर्दाखेरि सबैको हातमा डकुमेन्ट के भन्दाखेरि कोही होइन अब विदेशको प्रोसेसको लागि, यो डकुमेन्टको लागि, यो डकुमेन्टको लागि म्याक्सिमम् लाग्छ त्यहाँ 95% सबै एउटा वैदेशिक रोजगारको लागि चाहिँ जस्तो होइन त्यहाँ अब कुनै कसैको सर्टिफिकेटको एउटा केही कुरा सचाउनुको निम्ति, कोही के कसको लागि हरेक मान्छेहरू आफ्नो एउटा समस्या लिएर आउनुभएको धेरै ठाउँबाट। र त्यहाँ एउटा सिस्टम रहेछ, जब टोकन लिएपछि टोकनको लागि लाइन लाग्नु पर्ने, दिनभरि लाइन लागेर बस्नुपर्ने अवस्था थियो। अनि त्यो अवस्थामा हेर्दाखेरि जब हामी पनि त्यो लाइनमा थियौँ, हामी पनि त्यो कुराहरू हामीले हेरिरहेका थियौँ, त्यो त्यहाँको भिडभाड, त्यहाँको समस्याहरू। अब यति धेरै जब हामीले हाम्रो समय आयो, हामी यति घन्टा वेट गऱ्यौँ, तब हाम्रो समय आयो, हामीले त्यो कुराहरू गऱ्यौँ। तर कति मानिसहरू लाइनमा अझै पनि त्यो टोकनको त्यो लाइनहरू धेरै थियो। त्यहाँनिर एकजना हुनुहुन्थ्यो, जुन मोरङबाट आउनुभएको रहेछ। उहाँले चाहिँ उहाँको डकुमेन्ट त्यत्रो टोकन लिएर टोकन लिनको लागि लाइन, त्यसपछि छाप हान्नुको लागि लाइन, त्यहाँ एक ठाउँमा टोकन बुझाउने, त्यहाँबाट टोकन पास भएपछि फेरि अर्को ठाउँमा झ्यालमा लाइन लाग्ने, त्यहाँबाट फेरि लास्टमा अर्को ठाउँमा गएर तिनवटा प्रक्रियाहरू गर्नुपर्ने रहेछ एउटा छापको लागि। अनि जब त्यसपछि अनि फाइनल हुँदो रहेछ। अनि त्यहाँनिर उहाँले चाहिँ त्यसपछि लाइन लाग्नु कति बेर समयदेखि लाइनमा लास्टमा गएर तपाईँको यो डकुमेन्ट मिलेन, तपाईँ फेरि सच्याएर आउनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ यति नमिठो एउटा गाली दिनु भएको थियो कि। भनेपछि यसको मतलब के हो भन्दाखेरि एउटा सिस्टम नभएको कारणले गर्दाखेरि अनि मान्छेलाई दुःख दिने त्यो प्रक्रियाहरू धेरै छ। त्यसले गर्दाखेरि अब त्यही चिज यदि जिल्लाबाट हुन्थ्यो भने त मान्छे यत्रो समय धाएर होइन, त्यत्रो लामो समय त आउनु पर्थेन होला। तर त्यत्रो टाढाबाट आयो अनि त्यहाँ आएर पछि फेरि डकुमेन्ट यो मिलेन त्यो मिलेन, त्यसपछि फेरि फर्केर जाऊ उसको होइन, त्यो खालको झन्झटिलो कारणले गर्दाखेरि पनि होला सायद आज नेपालले त्यो देख्न परेको। त्यसले गर्दाखेरि कुनै पनि एउटा सिस्टम बन्छ भने चाहिँ एउटा सर्ट प्रक्रियाहरू होस् कि ताकि उसले सर्ट टाइममा उसले समयमै उसले काम गर्न पाओस् होइन, त्यो झन्झटिलो खालको होइन। त्यसले गर्दाखेरि अनि सिस्टम बन्दाखेरि पनि त्यो खालको बनिदियो भने जनताहरूको लागि पनि एकदमै राम्रो हुन्छ। अनि जनताहरू पनि एउटा त्यो सिस्टमलाई देखेर एकदमै खुसी, वाउ हाम्रो देशमा अब यो यो हुँदैछ है भन्ने होस्। त्यसले गर्दाखेरि त्यो भिडलाई हेऱ्यो भने एकदमै समस्या देखियो। त्यसले गर्दाखेरि अबको दिनमा त्यस्तो मान्छेहरूले भोग्न नपरोस्, सबै जनताको त्यो एउटा आशा पनि छ। परिवर्तनको कुराहरू छ, परिवर्तन होस् अनि त्यस्तो सिस्टमहरू पनि होइन। अनि जो जो कुराहरू थियो अब चाहिँ एकदमै फास्ट ट्र्याकमा जान सकोस् सबै कुराहरू होइन, त्यस्तो होस् भन्ने हाम्रो इच्छा पनि हो, सबैजनाको त्यही पनि चाहना छ। र हुन्छ आजको यो भिडियो अनि तपाईँहरूको बिचमा मैले देखेको कुराहरू सेयर गरेको, अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, प्रतिक्रियाहरू दिनुहोला है त।